सदरमुकाम धादिङवेशीं स्थित जनस्वास्थ्य कार्यालय धादिङमा भएको नसर्ने रोगहरूको स्वास्थ्य परीक्षणमा 80 जनाले स्वास्थ्य परीक्षण गराएका छन्। मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रमको नसर्ने रोग रोकथाम तथा न्यूनीकरणको लागि मेजरमेन्ट मन्थ कार्यक्रम अन्तर्गत बैंक, वित्तीय संस्था एवं बीमा कर्मचारी क्लबमा आबद्ध कर्मचारीहरूको स्वास्थ्य परीक्षण गरिएको जनस्वास्थ्य कार्यालय धादिङले जनाएको छ। जनस्वास्थ्य कार्यालय धादिङको आयोजना तथा बीएफआई क्लब धादिङको समन्वयनमा स्वास्थ्य परीक्षण गरिएको हो। स्वास्थ्य परीक्षणले कर्मचारीहरूलाई ठूलो राहत मिलेको बीएफआई क्लब धादिङका अध्यक्ष ध्रुव रेग्मीले बताउनुभयो। बीएफआई क्लबका अध्यक्ष रेग्मीले यस परीक्षणले आफ्नो स्वास्थ्य अवस्थाबारे थाहा पाउने अवसर प्राप्त भएको र आगामी दिनमा स्वास्थ्यमा ध्यान दिनुपर्ने विषयमा ज्ञान भएकोले जनस्वास्थ्य कार्यालय धादिङको सिंगो टिमप्रति आभार व्यक्त गर्नुभयो।
यो कार्यक्रम भनेको जिल्ला जनस्वास्थ्य कार्यालयसँग समन्वय गरेर यो ब्याङ्कमा कार्यरत कर्मचारीहरू जुन हाम्रो बीएफआईमा आबद्ध कर्मचारी हुनुहुन्छ उहाँहरूको पनि स्वास्थ्य परीक्षण गरौँ। यो प्रारम्भिक स्वास्थ्य हो, यसले हाम्रो वास्तविक रिजल्ट त नलेखाउला, तर प्रारम्भिक रिजल्टमा के छ, हामी कतिको स्वस्थ छौँ, अब केमा हामीले मापन गर्नुपर्छ भन्ने कुराको यो कार्यक्रम आयोजना गरिएको हो। यो कार्यक्रममा हामीलाई सहजीकरण गरिदिएको जिल्ला स्वास्थ्य कार्यालयप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि यस्तै कार्यक्रमहरू उहाँहरूले गरिदिनु पाएदेखि हामीलाई फाइदा हुन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो कार्यक्रम भनेको मुख्यमन्त्री कार्यक्रम अन्तर्गतको रहेछ र यो कार्यक्रम हिजो मात्रै हामीसँग समन्वय भएको हो र आज साथीहरूको उत्साह उपस्थिति छ। म हाम्रो बीएफआई क्लबका साथीहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा सुगर, प्रेसर, युरिनको प्रोटिन र नापतोल, रक्तचाप लगायतको जाँच गरिएको थियो। स्वास्थ्य परीक्षणमा सहभागी कर्मचारीहरूले शारीरिक मात्र नभई मानसिक स्वास्थ्यको समेत परीक्षण हुनुपर्ने माग राखेका थिए। नसर्ने रोग विश्वभरि रोग र मृत्युको प्रमुख कारणहरूमध्ये एक हो। नेपालमा पनि नसर्ने रोगहरूको कारण बिरामी हुने एवं मृत्यु हुनेहरूको अनुपात बढ्दै गइरहेको छ। नेपालमा हुने मृत्युको लगभग 3/4 अनुपात नसर्ने रोगले ओगटेको तथ्याङ्कले देखाउँछ। बदलिँदो जीवनशैली, बढ्दो शहरीकरण, परिवर्तित जनसंख्याको अनुपात, जलवायु परिवर्तन तथा विविध कारणहरूले नसर्ने रोगको समस्या नेपालमा झनै बढ्दो क्रममा रहेको छ।